नमस्कार, म सुशील राउत। म विपदको साथीको साथमा फेरि पनि उपस्थित भएको छु क्यालिफोर्नियाको लस एन्जलसमा फैलिएको भीषण डढेलोको चर्चा लिएर। आगलागीबाट आक्रान्त बनेको लस एन्जलस र वरपरका क्षेत्रमा क्यालिफोर्नियाको नेसनल गार्डका सैनिक परिचालन गर्ने तयारी भइरहेको बताइएको छ। आगो निभाउने अभियान रातभरि जारी रहेको अग्नि नियन्त्रकहरूले जनाएका छन्। आगो निभाउनका लागि पानी छर्किने हेलिकप्टरका पाइलटले बिहिबार हावाको सुस्तताले आगो निभाउने अभियानलाई साथ दिएको बताएका छन्। यद्यपि नयाँ डढेलो निस्कने क्रम जारी रहेको छ। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले हजारौंको संख्यामा सेनाका सदस्य र सरकारी कर्मचारी तैनात गरिएको बताएका छन्। हामीले आगामी दिनमा समुदायको सुरक्षाका लागि नेसनल गार्ड सेवाका सदस्यसहित सबै तैनात गर्दैछौँ। यसले सहरमा हुन सक्ने सम्भावित लुटपाटका घटनालाई नियन्त्रण गर्न सकिन्छ, उनले यसो भने। सबैभन्दा ठूलो डढेलो प्यासिफिक प्यालिसाडेस आसपासको करिब 20,000 एकड क्षेत्रमा फैलिएको छ। अल्टाडेना वरपरको अर्को आगलागीले 13,700 एकड जमिन जलेर नष्ट भएको छ भने कम्तीमा 10 जनाको मृत्यु भएको छ। अमेरिकाको लस एन्जल्स वरपर फैलिएको डढेलोमा परी कम्तीमा 5 जनाको मृत्यु भएको अधिकारीहरूले बुधबार नै बताएका थिए। डढेलो सहरमा प्रवेश गरेपछि घरहरूमा भएको आगलागीका कारण कम्तीमा 1500 भन्दा बढी भवन जलेर नष्ट भएका थिए भने 1 लाख भन्दा बढी मानिस आफ्नो घरबाट विस्थापित भएका छन्। लस एन्जल्स काउन्टीका अग्नि नियन्त्रक एन्थोनी मारोनेले आफू मातातका कर्मचारीहरू विपत्तिको परिमाण र गतिसँग जुधिरहेको बताएका छन्। हामीले सक्दो प्रयास गरिरहेका छौँ, तर हामीसँग लस एन्जल्सका सबै विभागहरूमा यसलाई ह्यान्डल गर्न पर्याप्त अग्नि नियन्त्रकहरू छैनन्। स्थानीय अधिकारीहरूले आगलागी प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सार्ने कार्यलाई तीव्रता दिएका छन् र आगो नियन्त्रणमा लिने सबै सम्भावित उपायहरू अपनाइरहेका छन्। लस एन्जल्समा लागिरहेको यही भीषण डढेलोले बीमा कम्पनीहरूलाई भने चिन्तित बनाएको छ। यो डढेलो अमेरिकी बीमकका लागि इतिहासको सबैभन्दा महँगो साबित हुने डर देखिसकिएको छ। डढेलो बीमा गरिएको ठूलो सम्पत्तिको क्षति भएकोले बीमा कम्पनीहरूमा त्रास फैलिएको छ। प्रारम्भिक अनुमानमा डढेलोले करिब 8 अर्ब डलर बराबरको बीमा गरिएका सम्पत्ति क्षतिग्रस्त भएका छन्। यही कारणले बीमा कम्पनीहरूमा ठूलो धनराशिको दाबी पर्ने देखिन्छ। अमेरिकाको लस एन्जलस काउन्टीमा बसोबास गर्ने करिब 1,79,000 मानिसलाई आफ्नो घर छाड्न आदेश दिएको छ। मानिसहरू आफूले सक्ने जति सामान बोकेर घर छाडिरहेका छन्। यसका साथै 2 लाख मानिसलाई पनि चाँडै घर छाड्नुपर्ने चेतावनी दिइएको छ। लस एन्जल्स काउन्टीका सेरिफ रोबर्ट लुनाले मृतकको संख्या बढ्ने अनुमान गरेका छन्। उनले भने, त्यहाँ बम खसालेको जस्तो देखिन्छ, केही खाली ठाउँमा लुटपाट र चोरीको घटना बढेको र यस घटनामा 20 जना पक्राउ परेको सेरिफ लुनाले बताएका छन्। यसैबीच हलिउड हिल्स क्षेत्रमा फैलिएको डढेलो कम हुन थाले पनि पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। हलिउड हिल्स क्षेत्रमा 5300 भन्दा बढी भवन ध्वस्त भएका छन्। यसमा प्रतिष्ठित सनसेट बुलेवार्डमा अवस्थित घर, विद्यालय र व्यावसायिक भवन पनि समावेश छन्। यस डढेलोको घटनामा घर गुमाएका सेलिब्रेटीहरूमा केही दिन अघि गोल्डन ग्लोब अवार्डमा सहभागी भएका लेटन मिस्टर र एडम ब्रोडी बाहेक पेरिस हिल्टन पनि रहेका छन्। अमेरिकी बीमा उद्योगले यो अमेरिकी इतिहासको सबैभन्दा महँगो डढेलो साबित हुने डर भएको बताएको छ, किनकि आगोले ढाकिएको सम्पत्तिको मूल्य धेरै उच्च छ। विध्वंसकारी डढेलो पछिको उद्धार एवं नागरिक सुरक्षामा राष्ट्रपति जो बाइडेनको नेतृत्वमा राज्यको उपस्थिति उत्साहजनक रहेको बताइएको छ। यद्यपि अझै पनि पूर्ण क्षति विवरण भने बाहिर आउन बाँकी नै छ। लस एन्जल्सको हालको शक्तिशाली डढेलोमा राज्यको उपस्थिति अत्यन्तै सक्रिय रहेको छ। क्यालिफोर्नियाको आपतकालीन सेवा संयन्त्र र सरकारका विभिन्न विभागहरूले धेरै किसिमका कदमहरू उठाएका छन्, जस अनुसार क्यालिफोर्नियाका गभर्नरले डढेलो प्रभावित क्षेत्रलाई आपतकालीन क्षेत्र घोषणा गरेका छन् भने यसले राज्यको स्रोतहरू तत्काल परिचालन गर्न र सङ्घीय सहयोग प्राप्त गर्न सहज बनाएको छ।
क्यालिफोर्निया फायर डिपार्टमेन्ट क्याल फायरले सयौं अग्नि नियन्त्रकहरूलाई परिचालन गरेको छ। नेसनल गार्डका सदस्यहरू डढेलो नियन्त्रणमा सहयोग गर्न मैदानमा खटिएका छन्। हेलिकप्टर र वायु जहाजहरूबाट पानी र अग्नि प्रतिरोधक रसायन खसाल्ने काम भइरहेको छ। यता स्थानीय अधिकारीहरू र स्वयंसेवी समूहहरूले हजारौं प्रभावित बासिन्दाहरूलाई सुरक्षापूर्ण स्थानमा सारिरहेका छन्। आपतकालीन आश्रयहरू खोलिएका छन्, जहाँ खाना, पानी र प्राथमिक उपचारको व्यवस्था गरिएको छ। डढेलोबाट प्रभावित क्षेत्रहरूको प्रमुख राजमार्ग र सडकहरू भने बन्द गरिएका छन्। ट्राफिक नियन्त्रण र सुरक्षाका लागि राज्य ट्रुपरहरू खटिएका छन्। त्यसैगरी सङ्घीय आपतकालीन व्यवस्थापन एजेन्सी फेमाले प्रभावित क्षेत्रमा आवश्यक उपकरण र सहयोग प्रदान गरिरहेको छ भने राष्ट्रपति प्रशासनसँग समन्वय गरी थप स्रोत साधनको माग गरिरहेको छ। यता रेडियो, टेलिभिजन र सामाजिक सञ्जाल मार्फत बासिन्दाहरूलाई आगलागीको अवस्थाबारे नियमित जानकारी दिइँदैछ। राज्यले आपतकालीन हटलाइन र मोबाइल एप्स मार्फत पनि सहायता उपलब्ध गराइरहेको छ। राज्यका अनुसन्धानकर्ताहरू र कानुन कार्यान्वयन विभागहरूले डढेलोको मूल कारणको अनुसन्धान गर्दैछन् भने यो प्राकृतिक हो वा मानव निर्मित हो भन्ने प्रश्नको उत्तर खोजिँदैछ। राज्यको उपस्थिति बलियो रहेको र सबै प्रयासहरू आगलागी नियन्त्रण र प्रभावितहरूको जीवनलाई पुनर्स्थापित गर्न केन्द्रित गरिएको छ। विपद भनेका सधैँ भवितव्यका रूपमा देखा पर्ने हुन्। यसर्थ समयमै सबै सतर्क रहनुपर्नेमा यो घटनाले एक स्तरीय पाठ सिकाएको छ।